अहिले भर्खरै यो माननीय उपप्रधानमन्त्रीज्यूको संयोजकत्वको उच्चस्तरीय समन्वय समितिको बैठक सम्पन्न भएको छ। बैठकले केही महत्त्वपूर्ण निर्णयहरू आज भएको अवस्था छ, यहाँहरूलाई म सेयर गर्न चाहन्छु। नेपालबाट चीनतर्फ प्रस्थान गरिएको विमानले लिएर आएका औषधि र उपकरण सामग्रीहरू, पिपी लगायतका सामग्री र त्यो पोर्टेबल PCR मेसिनहरूको वितरणको लागि पनि यहाँ समितिले उच्च महत्त्वका साथ यो उप छलफल भएर निर्णय गरेको छ। यसलाई चाहिँ नि जम्मा अहिले 5 थान आइपुगेको अवस्था छ। यो पोर्टेबल PCR machine चाहिँ प्रदेशहरूमै पठाउने हिसाबले निर्णय भएको छ र बढीभन्दा बढी प्रभाव र त्यहाँको आवश्यकताको आधारले समेत विचार गर्दा प्रदेश नम्बर 2 मा 1 थान र प्रदेश नम्बर 5 मा बुटवलमा रहने गरी नेपालगञ्ज वा बुटवल त्यहाँ हुनसक्छ। प्रदेश नम्बर 5 मा 1 थान, कर्णाली प्रदेशमा सुर्खेतमा रहने गरी 1 थान, सुदूरपश्चिम प्रदेशमा 1 थान गरेर 4 थान चाहिँ अहिले तत्कालै पठाइहाल्ने, 1 थान चाहिँ यहाँ सुरक्षित काठमाडौँमा अहिले तत्काल राख्ने र कहाँ बढी जरुरत र आवश्यक पर्छ त्यस हिसाबले त्यो पोर्टेबल PCR machine पठाउने निर्णय भएको छ। र धरानमा सुरु भइसकेको हुनाले पूर्वको लागि अहिले तत्काल त्यसैले काम गर्नेछ र अरू थप स्थानहरूमा चाहिँ विश्लेषण गरेर थप आएपछि पठाउने गरी भएको छ, निर्णय भएको छ। र यो पठाउने क्रममा 1-1 हजार थान यो पिपी लगायत सम्पूर्ण सामग्रीहरू चाहिँ सबै प्रदेशमा पठाउने गरी उपकरणहरू, सामग्री, औषधिहरू पठाउने गरी निर्णय भएको छ। त्यस्तै गरी यो जति पनि क्वारेन्टाइनहरू निर्माण गर्ने कुरा भएको छ त्यसलाई चाहिँ नि तोकिएकै मर्यादा जुन मापदण्ड छ त्यसै अनुरूप नै त्यो निर्माण गर्ने र सञ्चालन गर्ने, सञ्चालनको काममा सुरक्षा निकायको सहयोग लिने र उहाँहरूको सहयोगबाट यो गर्ने कुरा छ। यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने कुरा छ। भारततर्फबाट नेपाल आएर अझै पनि सीमामा अलपत्र परेको भारतीय सुरक्षाकर्मीहरूबाट नेपालतर्फ पठाइएका तर नेपालमा प्रवेश हुन नपाएका नागरिकहरूको सूचनाहरू हामीलाई प्राप्त भएको छ। त्यसलाई चाहिँ नि उहाँहरूको परिचय पत्रको आधारले पहिचान गरेर र नजिकको सम्बन्धित स्थानीय तहमा अनिवार्य रूपले क्वारेन्टाइनमा रहने गरी उहाँहरूको लगत लिएर नेपाल प्रवेश गर्नलाई तत्कालको लागि अब बोर्डरमा 10 गजामा राखिराख्नु उपयुक्त नभएको कारणले गर्दाखेरि त्यसलाई सम्बन्धित स्थानीय तह र प्रदेश सरकारको जिम्मेवारीमा पठाउने निर्णय भएको छ। विदेशमा रहनुभएका विद्यार्थीहरूको सन्दर्भमा चाहिँ उहाँहरूलाई आवश्यक पर्ने खर्च नेपाल राष्ट्र ब्याङ्कले उहाँहरूको अभिभावक मार्फत आवश्यक पैसा पठाउने, तर उहाँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीँ अहिले सुरक्षित बस्ने, त्यहीँ नै आफ्नो व्यवस्थापन गर्दै जाने र पछि अवस्था स्वाभाविक सामान्य भएपछि मात्र नेपाल फर्कने कुरा पछि हुने। हाललाई चाहिँ जो जहाँ हुनुहुन्छ त्यो वहीँ रहनु पर्नेछ र त्यही नै हिसाबले निर्णय भएको छ। नेपाल सरकारले केही राहतका कुराहरू पटक पटक उठेको छ र विभिन्न मजदुर, श्रमिकहरू र कामदारहरू र पेसा व्यवसायीहरूको सन्दर्भमा यो विषयमा गहनतम छलफल छ, छलफल जारी छ। यो उच्च तहबाट निर्णय हुन्छ र छिटै नै यसमा वर्कआउट भएर अगाडि जाने कुरा छ। र आपूर्तिलाई सहज बनाउने विषयमा सुरक्षा निकायलाई समेत त्यसमा सहयोग लिएर र यसको अपचलन हुन नदिने र खाद्य वस्तु लगायत अत्यावश्यक वस्तु र औषधिहरूलाई नियमित आपूर्तिको व्यवस्था मिलाउने कुरामा कुनै चाहिँ नि त्यसमा कमजोरी राखिने छैन। त्यसलाई चाहिँ नि अझ कडाइका साथ पालना गरिनेछ। र यो जहाँसम्म क्वारेन्टाइनमा बस्न ढिङ्नाइ गरेको विषय छ त्यसलाई सङ्क्रमण रोग ऐनको दफा बमोजिम यसरी क्वारेन्टाइनमा बसिएका राखिएका व्यक्तिहरू भाग्ने वा चाहिँ नि सङ्क्रमित व्यक्ति आएर सूचना नदिने, लुकेर गाउँघरमा बस्ने, जति कन्ट्याक्टमा गर्दाखेरि पनि सम्पर्कमा नआउने त्यो खालको चाहिँ नि प्रवृत्ति देखिएकोलाई सङ्क्रमण रोग ऐनको दफा बमोजिम कैद सजाय कडाइका साथ गर्ने तर्फ समितिको निर्णय भएको छ र यसलाई गृह प्रशासनले अगाडि बढाउँछ। र हवाई उडानको सन्दर्भमा अप्रिल 15 सम्मलाई फेरि पनि स्थगन गर्ने, अहिले जसरी स्थगन छ त्यो स्थगनको अवधिलाई अप्रिल 15 सम्म बढाउने गरी चाहिँ नि यसलाई बढाउने कुरा भएको छ। यति नै कुराहरू आजको निर्णयमा छन् र यसलाई पालना जनकपुर यो मैले भनिसकेँ, 2 नम्बर प्रदेशमा आवश्यकताको महसुस गरेर PCR machine जाने कुरा मैले अघि राखिसकेँ। विषय हो। नेपाल मन्त्री परिषदको बैठक अहिले केही समयपछि बस्दैछ, त्यहाँ उच्च तहमा छलफल हुनेछ। तर आजको छलफलमा अधिकांश यहाँ छलफलमा रहनुहुने सदस्य मन्त्रीज्यूहरूबाट पनि यो अवधि भनेको अहिले सङ्क्रमणको अवधि भएको हुँदा, भारतमा पनि लकडाउनको स्थिति रहेको हुँदा हामीले पनि त्योभन्दा भिन्न स्थितिले जान हुँदैन, अवधि चाहिँ विस्तार गर्नुपर्छ भन्ने नै धेरै यहाँ मन्त्रीज्यूहरूको त्यो धारणा आएको छ। यसमा नेपाल सरकारबाट अवधि कहिलेसम्म भन्ने विषयमा निर्णय आउँछ र
यो तपाईँहरू प्रस्ताव चाहिँ गर्नुभएको छ मन्त्री परिषदलाई निर्णय गर्नको लागि?
यसमा यहाँबाट त्यो कुरा भएको छ।
कति समयको लागि प्रस्ताव भएको छ?
अवधिको त्यस्तो कुरा भएको छैन। यहाँ विचारहरू प्रकट भएका छन्। मान्य मन्त्रीज्यूहरूले आजको बैठकमा यो लकडाउनको अवधिलाई विस्तार गर्नुपर्ने तर्फ राय आएको छ। यो मन्त्री परिषदले निर्णय गर्छ। सम्भवतः भरे बेलुकासम्म यो कुरा क्लियर हुन्छ, यो कुरा संसारमा आउँछ।
त्यो राहत प्याकेजको विषयमा नि।
अहिले यसको वर्कआउट गरेर एउटा प्रस्ताव तयार गर्दैछ। छिटै नै त्यो पनि मन्त्री परिषदमा पेस हुन्छ। मैले अघि पनि भने, श्रमिक वर्ग, उद्यमी, व्यवसायी, पेसा व्यवसायीहरू सबैलाई त्यसका सरकारका पक्षहरूलाई ध्यानमा राखेर यो एउटा विपदको समय हो। यो विपदको समयमा हामी सबैले पनि केही न केही हिस्सा, यो कठिनाइको हिस्सा सबैले बोक्नुपर्ने अवस्था छ। त्यसैले धेरै सकेसम्म सबै वर्गलाई समेट्ने गरी केही न केही राहतको कुरा अर्थले वर्कआउट गरेर ल्याइरहेको छ। हस्, धन्यवाद। ल, नमस्कार।